प्रमुख प्रशिक्षकका रूपमा ब्रह्माकुमारी रेशमा केही हामीलाई मोटिभेसनल हुने तरिकाले केही हामीलाई सन्देशमूलक कुराहरू यहाँ बताउनुहुनेछ र उहाँको ट्रेनिङ सेसन सुरु गरिदिनु हुनका लागि म उहाँलाई चाहिँ हार्दिक।
The magic word, एउटा जादुमय शब्द अरे। कुन चाहिँ यस्तो शब्द हो जसले मोहनी लगाउँछ, हैन? के हो त्यो, हैन? शब्दहरूको आह्वान गर्न चाहन्छु र आज म एकदमै हर्षित पनि छु, खुसी पनि छु, किनकि हजुर थोरै भए पनि एकदमै योग्य हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ र एकदमै चाहिँ क्वालिटीवाला हुनुहुन्छ। धेरैलाई भन्दा थोरै क्वालिटीवालालाई सुनाउँदा पनि एकदमै आनन्दको अनुभूति हुन्छ। र आजको टपिक पनि एकदमै युनिक रहेको छ। टपिक के छ? आर्ट अफ लिभिङ, जीवन जिउनेको कला रे, हैन? एउटा वर्डिङमा भन्नुपर्दा भनिएको छ, लाइफमा, जीवनमा कि गला हुनुपर्छ रे कि कला हुनुपर्छ रे, हैन? तब नि कला र गला भएको व्यक्ति मात्रै एकदमै युनिक फरक तरिकाले चाहिँ जीवनमा चाहिँ अगाडि बढ्न सक्छ, हैन? त्यसको लागि हामीसँग धेरै कलाहरू हुन्छ, त्यसलाई कसले बाहिर निकाल्न सक्छ, कसले प्रडक्सन गर्न सक्छ, खुबी त्यो हो, हैन? र स्टार्ट गर्न चाहन्छु एउटा सानो स्टोरीबाट। एउटा बुवा र छोरा हुनुहुन्थ्यो र बुवा चाहिँ मूर्तिको काम गर्नुहुन्थ्यो, सधैँ मूर्ति बनाउनुहुन्थ्यो र एकदमै सुन्दर कलात्मक मूर्तिले उहाँको सिर्जना गर्नुहुन्थ्यो, उहाँको मूर्तिले मार्केट लिइरहेको थियो। त्यस्तै सानो छोराले पनि बुवाको त्यो सिकी सिकी मूर्ति बनाउन सिकेछ। मूर्ति बनाउन सिक्दै सिक्दै जब छोराले मूर्ति बनायो अनि बुवाले मूर्ति हेरेर, छोराको मूर्ति हेरेर एकदमै खुसी हुनुभयो। खुसी भएपछि वाह, मेरो छोरा त मैले भन्दा पनि राम्रो मूर्ति बनाउँदो रहेछ, हैन? बुवाले इन्सपायर गर्दै जानुभयो, बढाउँदै जाऊ, बनाउँदै जाऊ। ऊ मूर्ति बनाउँदै गयो, बनाउँदै गयो, बनाउँदै गयो। एक दिन यस्तो टाइममा आएछ कि छोराको मूर्तिले मार्केट लिएछ। तर पनि बुवाले के गर्नुहुन्थ्यो, छोराको मूर्तिमा केही न केही कमेन्ट दिइराख्नुहुन्थ्यो, बाबु यो भएन है, यो मिस्टेक छ है तिम्रो मूर्तिमा भनिराख्नुहुन्थ्यो। अनि छोराले पनि हस् भन्थ्यो र अनि त्यसलाई सुधार्दै सुधार्दै मूर्ति बनाउँदै गयो। त्यो मूर्तिले झनै मार्केट लियो, झनै उसको चाहिँ वाउ भयो, झनै मूल्य बढ्यो। र फेरि पनि बुवाले कमेन्ट गर्न छोड्नु भएन, बाबु तिम्रो मूर्तिमा यो कमी छ है, यसलाई सुधार, राम्रो छ, कमी सुधार भन्दै जानुहुन्थ्यो। त्यस पछाडि छोराले पनि सहजै फेरि स्वीकार्यो, फेरि सुधार्दै मूर्ति बनायो। त्यो मूर्तिले धेरै मार्केट लिइरहेको छ। यसको मतलब म मूर्ति बनाउन पर्फेक्ट छु, मैले राम्रो मूर्ति बनाउँछु, हजुरले भन्दा धेरै राम्रो बनाउँछु, हजुरको यति नै अक्कल हुन्थ्यो भने पहिले दिन्थेँ मार्केट भनेर जब छोराले त्यसो भन्नुभयो अनि बुवालाई पनि यहाँ दिलमा लागेछ र बुवाले त्यो दिनबाट मूर्तिमा के गर्न छोडिदिनु भयो, कमेन्ट गर्न बन्द गरिदिनु भयो। त्यस पछाडि 6 महिना बित्यो, 7 महिना बित्यो, अटोमेटिकली त्यो मूर्तिको मार्केट घट्दै गयो, घट्दै गयो, घट्दै गयो। छोरा अचम्म लाग्यो, के भयो यो मूर्तिको मार्केट किन घट्यो, मेरो मूर्तिको मूल्य किन घट्यो? त्यस पछाडि अब छोराले सोध्छ, म बुवासँग कुरा गर्नु पर्यो। बुवालाई भन्छ, बुवा बुवा मेरो मूर्तिको मार्केट घट्यो, मूल्य घट्यो, किन घट्यो? के हजुरले कमेन्ट गर्न छोडेर घट्यो भनेर पछाडि बुवाले मुस्कुराउँदै भन्नुहुन्छ, बाबु तिम्रो मूर्तिको मार्केट चाहिँ मैले कमेन्ट गर्दैमा घटेको पनि होइन, बढेको पनि होइन, तर जब म तिमीलाई कमेन्ट गर्थेँ तिमी त्यति बेला सन्तुष्ट हुन्थेनौ र तिमीले झन् राम्रो बनाउनेको प्रयत्न गर्थ्यौ। जब मैले कमेन्ट गर्न नै बन्द गरिदिएँ तिमी सेटिस्फाई भयो, तिम्रो आफ्नो मूर्तिबाट के भयो, सन्तुष्ट भयो। जब सन्तुष्ट भयो तिम्रो वृद्धि कसरी हुन्छ, विकास कसरी हुन्छ? जब तिम्रो विकास भएन तब मूल्य के भयो, अटोमेटिकली घट्यो। यसैले कहिलेकाहीँ हामीले आफ्नो प्रगतिबाट सन्तुष्ट हुनु हुँदैन। यो पनि जीवन जिउनेको कला हो, हामी लर्निङ प्रोसेसमा छौँ, यसैले हामी सिक्दै जानु छ। यसैले आफ्नो सिकाइमा कहिले पनि सेटिस्फाई भएर इन्ड हुन छैन है। र अब हामी सुरु एउटा के हो, लाइफलाई कलात्मक रूपले अगाडि बढाउन मद्दत गर्छ। नेक्स्ट, स्माइल। स्माइल गरेको छ यो पिक्चरले बताइरहेको छ, स्माइल गर्दा हर कोही व्यक्ति सुन्दर देखिन्छ, होइन र? संसारमा एउटा मात्रै मान्छे त्यस्तो प्राणी हो जो मुस्कुराउन सक्छ, नत्र भैँसी पनि हाँस्दैन हेर्नु, कुखुरा पनि हाँस्दैन हेर्नु, कुनै के पनि फित्ता छोडेर दाँत देखाएर मुस्कुराएर हाँस्दैन। को मात्र हाँस्न सक्छ?
मानिस।
एक हामी मात्रै, एक विवेकशील चेतनशील प्राणी मात्रै स्माइल गर्न सक्छ, हाँस्न सक्छ, मुस्कुराउन सक्छ। तर आज हाँस्न सक्ने व्यक्ति नै के नभएको छ? हाँस्नै नसक्नु भएको छ, रिसाउने भएको छ, होइन? जस्तो कसैलाई केही कुरा भन्न पर्यो भने हामी कुन व्यक्तिसँग छिटो भन्न सक्छौँ? जो हाँसिरहने व्यक्ति छ।
हाँसेर।
कोही तपाईँसँग झुस्किएर बसेको छ, रिसाएर बसेको छ, गुम्म परेर बसेको छ, उसलाई कुरा भन्न पनि अड लाग्छ कि। त्यसैले हाँस्नु एउटा सरल नेचर हो, मुस्कुराउनु एउटा सरल व्यक्तित्व हो। मुस्कान हामीसँगै छ, बस प्रयोग गर्ने। होइन? कसैसँग बोल्नुहुन्छ मुस्कुराएर बोल्नु, होइन? बिजनेसम्यानले पनि मुस्कुराउन जानेन भने उसको व्यापार हेर्नु टेक्दैन, ठिक छ? आलुमा फुल आलु फल्छ नि, होइन? त्यसैले हर चिजमा मुस्कान जरुरी छ। त्यसैले तपाईँ टिचर हुनुहुन्छ भने पढाउँदा पनि मुस्कुराएर पढ्नु पर्यो, तब विद्यार्थीले माया गर्छ, होइन? त्यसैले स्माइल एकदमै जरुरी चिज हो। हामी मात्र त्यो प्राणी हो स्माइल गर्न सक्छौँ। त्यसैले स्माइल गरेर दुनियाँलाई बताउनुहोस् र सबैको मुखमा स्माइल ल्याउनुहोस्। ओके, स्माइल पनि एउटा के हो त? जीवनलाई सुन्दर तरिकाले बिताउनमा चाहिने एउटा इम्पोर्टेन्ट कला हो। Next, think positive, do positive. सकारात्मक कार्य गर्नको लागि पहिला के हुनु पर्यो?
सकारात्मक सोच।
सोच नै सकारात्मक हुनु पर्यो। एउटा सकारात्मक सोचले जीवन बदल्न सक्छ, एउटा सकारात्मक सोचले तुफान मचाउन सक्छ, भुइँचालो ल्याउन सक्छ एउटै सकारात्मक सोचले, होइन? जीवनको दिशा बदल्नु छ, सोच बदल्नुपर्छ। जस्तै मलाई एउटा सानो स्टोरी याद आयो। स्टोरी थियो एउटा कुमालेको। कुमालेले एउटा गर्मीको टाइममा चिलिम बनाउँदै हुनुहुन्थ्यो। चिलिम बुझ्नुहुन्छ नि, त्यहाँभित्र गाँजा भरेर खाइन्छ। चिलिम बनाउँदै हुनुहुन्थ्यो, थुप्रै चिलिमको डिजाइन दिँदै हुनुहुन्थ्यो माटोलाई। त्यस पछाडि त्यतिकैमा उनको श्रीमती आउनुभयो, के बनाएको? देखेन, अब चिलिम बनाएको नि, होइन? चिलिम किन बनाएको? अरे किन बनाएको? पैसा कमाउन बनाएको। अनि गर्मीको टाइम छ, मड्का बनाए पनि त हुन्छ, पट बनाए पनि त हुन्थ्यो नि त, पट पनि त बिक्छ, किन चिलिम नै बनाएको त नि? भने पछाडि उसको दिमागमा क्लिक भयो, ठिकै छ, गर्मीको टाइम छ, मड्का नै बनाउँछु। त्यस पछाडि उसले चिलिम बनाएको माटोलाई फेरि गुथ्छ, गुथेर के को डिजाइन दियो?
मटका।
मट्का, पटको डिजाइन दिन्छ। त्यस पछाडि माटोले मुस्कुराएर भन्छ, के गरेको? बनाउँदैछु तिमीलाई मट्का, किन बनाएको? फेरि माटोले भन्छ, किन बनाएको त मलाई मट्का? है भर्खरै त चिलिम बनाउँदैछु, मलाई मट्का किन बनाउँदैछ? कुमालेले भन्छ, मेरो विचारमा परिवर्तन आयो। त्यस पछाडि मट्काले भन्छ, तिम्रो विचारमा परिवर्तन आयो, मेरो त जीवनमै परिवर्तन आयो। उसले भन्छ। फेरि कुमारले भन्छ, कसरी? जब तिमीले मलाई चिलिम बनाउँथ्यौ त म खुद पनि जल्थेँ, थुप्रैलाई जलाउँथेँ, तर जब तिमीले मलाई अब डिजाइन गर्दैछौ पटको मट्काको, आफू पनि शीतल रहनेछु, अनेकलाई शीतल गराउनेछु, सबको प्यास बुझाउनेछु। एक तिम्रो जीवनमा तिम्रो बुद्धिमा आएको विचारको परिवर्तनले मेरो जीवन परिवर्तन भयो। त्यसैले भनिएको छ, डु पोजिटिभको लागि पहिला के चाहियो?
Think positive.
Think positive, do positive, think positive, do positive, be positive. संसारमा सबैलाई थाहा छ पोजिटिभ हुनुपर्छ, पोजिटिभ गर्नुपर्छ, सबले यही भन्छन्, तर
गर्दैन।
अक्सर गर्दैनन्। किन? किनकि अक्सर उनलाई पोजिटिभ सोच नै आउँदैन। किन? किनकि इनपुट के छ त हाम्रो? हामीले भित्र के राखिरहेको छौँ? दिमागमा हामी जे भरिरहेको छौँ त्यो अटोमेटिकली आउँछ कि बाहिर। दिमागमा चाहिँ नेगेटिभ भर्ने अनि पोजिटिभ गर कसरी हुन्छ त नि? जे छ भित्र त्यसले चलाइदिन्छ नि, हो कि होइन?
इनपुट के छ भन्दाखेरि मर्निङमा उठेर हामीले फर्स्ट अफ अल के चलाउँछौँ भन्दाखेरि मोबाइल चलाउँछौँ या टिभी या इन्टरनेट चलाउँछौँ। त्यसमा के हेर्छौँ? त्यसमा जे पनि हेर्न सक्छौँ हामीले, पोजिटिभ नेगेटिभ जे पनि। र आज धेरै जस्तो म्यासेजहरू आइरहेको कस्तो हुन्छ भन्दाखेरि फलानु ठाउँमा एक्सिडेन्ट भयो, फलानु ठाउँमा रेप भयो, फलानु व्यक्तिले आत्महत्या गर्यो, फलानुले फलानुलाई अपहरण गर्यो। यो कस्तो खालको म्यासेज हो?
Negative.
Negative message. यो नेगेटिभ म्यासेज हामीले कस्तो दिमागमा हाल्छौँ? बिहान उठ्ने बित्तिकै फ्रेस दिमागमा हाल्छौँ। फ्रेस दिमागमा बीजारोपण के